आम जनता माझ निकै पपुलर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दर्ता गरेर राजनीतिमा इन्ट्री गर्दा पार्टी र उनको छविले एकाएक हाइट लियो। सुरुका दिनमै रास्वपा पार्टीको रूपमा स्थापना, प्रभाव र चर्चा बुलेट रेलको गतिमा हुन पुग्यो। स्थापनाको केही महिनाभित्रै 2079को चुनावमा लामिछानेले 20 सिट जिताएर पार्टीलाई चौथो शक्तिका रूपमा उभ्याए। त्यसयता भने लामिछाने आफै एकपछि अर्को विवादको भुमरीमा फस्दै आएका छन्। सभापति लामिछानेमाथि नागरिकता प्रकरणमा मुद्दा, सांसद पद खारेजी, सरकारमा जाने र फिर्ता हुने क्रम आदिले निकै उतार चढावको स्थिति ल्यायो। सांसद पद गएपछि उपनिर्वाचनमा लामिछाने झन ठूलो मतान्तरले जित्न पुगे। बरालिएको रास्वपालाई रविले उपनिर्वाचनबाट ट्र्याकमा ल्याउन खोजे, तर अड्याउन सकेनन्। निर्वाचनको 2 वर्षसम्म आइपुग्दा रास्वपा गम्भीर उतार चढावले रुमलिएको छ। पार्टी खोल्नु अगाडि गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा रहेका लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका छन्। संसदमा निरन्तर आवाज उठेपछि गठन भएको संसदीय छानबिन समितिले कारवाही सिफारिस गरेदेखि अहिले मुद्दा खेप्ने स्थितिसम्म लामिछाने पुगेका छन्। कान्छो पार्टीले छोटो समयमा बेहोरेको यो उतार चढावपूर्ण उत्कर्षको वरिपरि रास्वपाका अरू नेता छैनन्। बरु सभापति लामिछानेकै कारण विवाद र झमेलाको उत्कर्ष रूपमा रास्वपाले सामना गरिरहेको छ। यसअघि भन्दा यसपटक लामिछाने विरुद्ध गम्भीर मुद्दा लागेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख र सहकारी ठगीमा 3 करोड 37 लाख बिगो दावी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यति मात्रै होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा रवि पत्नी निकिता पौडेललाई समेत सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। यसरी लामिछानेलाई सहकारी ठगीमा 4देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2देखि 15 वर्ष कैद तथा बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय सहित मुद्दा दर्ता भएको छ। लामिछाने झमेलामा फसेपछि अन्य नेताको काँधमा पार्टी चलाउनु पर्ने दायित्व आएको छ। जिम्मेवार नेताको अनुपस्थितिमा पार्टी चलाउनु पर्ने र उनी दोषी देखिए रास्वपा हाँक्ने क्षमता समेत हासिल गर्नुपर्ने चुनौती नेताहरूको काँधमा आएको छ। अभियोग अनुसार मुद्दाको छिनोफानोमा दोषी देखिए लामिछानेका लागि सक्रिय राजनीतिको ढोका बन्द हुने सम्भावना समेत छ। रास्वपाका नेताहरूले सम्मानित अदालतबाट लामिछानेले उन्मुक्ति पाउने आशा मारिसकेका छैनन्, तर सँगै केही गरी लामिछाने दोषी देखिए आफूहरूले पार्टी चलाउनु पर्ने र त्यसका लागि तयार हुनुपर्ने मानसिकतामा समेत नेताहरू देखिन्छन्। रवि निलम्बन परेसँगै उपसभापति डाक्टर स्वर्णीम वाग्लेसँगको रस्साकसीबीच अर्यालले यसपटक कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्, तर यो विवादरहित नभएको बताइन्छ। पार्टीको संस्थापक नेता भएको आधारमा वाग्ले भन्दा 4 दिनले कान्छो भए पनि अर्यालले कार्यवाहकको जिम्मेवारी पाएका हुन्। तर चतुर मानिने वाग्ले पक्षले अर्याललाई नरुचाएको चर्चा हुने गरेको छ। उनीहरूबीच पार्टीमा को हाबी हुने भन्ने प्रतिस्पर्धा सुरु भइसकेको दावी नेताहरू गर्छन्। आन्तरिक रस्साकसीले नै पार्टी भने झन दलदलमा फस्दै गएको देखिन्छ।